नमस्कार। आज 2081 पुस महिनाको 4 गते, डिसेम्बर 19 तारिक। बजार आज 31.43 अर्थात् 1.19% गिरावट हुँदा नेप्से इन्डेक्स 2596.82मा झरेको छ। दुई दिन बजार इन्गेज भएको थियो एउटा लेभलमा, बजारले बढ्ने प्रयास गरेका थियो। एक दिन डोजी र एक दिन इन्भर्टेड ह्यामर पनि बनेको हो, तर बजारले आज त्यसलाई इन्भ्यालिड गर्दै बजार गिरावटको लयमा देखिएको छ। अब अहिले बजार झरिरहेको मुख्य कारण अनि त्यसपछि त्यो कारण कहिले निराकरण हुन सक्ला, अब अहिले वास्तवमा गिरावटलाई अब हेरेर बसिराख्ने कि होल्ड गरेर या सेलिङ स्ट्राटेजी लिने कि या भनौँ अथवा बायरहरूले कुन तरिकाले अब बजारसँग डिल गर्ने, यही घटाइमै किन्ने हो कि या गिरावट कुर्ने हो भन्ने सन्दर्भमा बायरको र सेलरको एङ्गलबाट एउटा डिसिजन मेकिङको एउटा प्रोसेस रहन्छ। यसै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै आजको यो विश्लेषणात्मक भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। डेली एक्टिभिटिजबाटै सुरु गरौँ। 4 अर्ब 76 करोडको कारोबार भएको छ। 98 लाख किताको कारोबार भयो। यो जुन वृद्धिको एटेम्प्ट छ आज आधी घन्टा मात्रै कायम रह्यो। 2634सम्म नेप्से इन्डेक्स पुगेको थियो, तर त्यसपछिको सेलिङ प्रेसरले चाहिँ बजारलाई रातो नै बनाएको छ। 29वटा कम्पनीले आजको गिरावटमा पनि कमाएका छन्। 211वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज हेर्ने हो भने आज कुनै पनि सेक्टर आज हरियो छैन, अर्थात् आजको गिरावटमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोटिएको छ भन्न सकिन्छ। 2.73ले ट्रेडिङ इन्डेक्स, अनि त्यसपछि 1.95ले इन्भेस्टमेन्ट सेक्टर, फाइनेन्स इन्डेक्स पनि 2% भन्दा बढी 2.31ले झरेको छ। आजको गिरावटलाई ज्यादा योगदान दिने पर्सेन्टेजको हिसाबले यिनै सेक्टर भयो। यदि टप गेनरमा लिस्ट हेर्नुहुन्छ भने सपोर्ट माइक्रो फाइनेन्स, सामुदायिक लघुवित्त अनि भूगोल इनर्जी, त्यस्तै मेन्सियाम हाइड्रो र एएनएलबी। टप लुजर्समा यदि हेर्नुहुन्छ भने Narayani development bank, MKSC, MLBS, RFPL र आरएचइसिएल। टर्नओभरको हिसाबले जेएफएल, केआरबिएल, एनएफएस, एनआरएन र जोशीमा चाहिँ ज्यादा देखिन्छ। 55,000 ट्रान्जेक्सन भयो, 310वटा स्क्रिप्टको कारोबार भएको छ र आजको बजारपछि मार्केट क्यापिटलाइजेसन कायम रहेको छ 43 खर्ब 7 अर्ब। यहाँ हेर्न सक्नुहुन्छ अहिलेको बजारको अवस्था। अब पछिल्लो एक महिनाको ट्रेन्ड यदि विशाल बजारको पर्फर्मेन्सलाई इग्नोर गर्ने हो भने प्राय सबै सेक्टरले नेगेटिभ नै रेस्पोन्स दिएका छन्, तर त्यस्तो धेरै म्यासिभ क्षति चाहिँ छैन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 1.99 र म्युचुअल फन्डमा 2.96को गिरावट देखियो। 50 दिनको एभरेज प्राइसभन्दा माथि रहेका स्टक्सहरूको लिस्ट हेर्नुहुन्छ भने 32% स्टक्स र 200 दिनको एभरेज प्राइसभन्दा माथि रहेका स्टक्स चाहिँ 84%। अनि 52 हप्ताको जुन हाई प्राइसको नजिक रहेको 20% मात्रै र 52 विक्सको लोमा रहेको स्टक्स 8% मात्रै भन्नाले अधिकांश स्टक्स चाहिँ त्यो दुइटै बिचको रेन्जमा छ। त्यो चार्टमा पनि देख्न सक्नुहुन्छ। यसलाई हाई मान्न सक्नुहुन्छ, यसलाई लो मान्न सक्नुहुन्छ। पछिल्लो एक वर्षको रेकर्ड यही नै हो, होइन? यो लो हो 1956, हाई हो 3050 र यसको बिचमा अहिले छ। यो डाटा यहाँबाट देखिन्छ। सिडी रेसियोको अहिलेको फन्डामेन्टल हेर्ने हो भने ब्याज दर अब योभन्दा धेरै घट्ने चाहिँ चान्सेस खासै छैन जस्तो देखिन्छ। हेरौँ, सिडी रेसियोले 79लाई ब्रेकआउट दिएपछि अनि अर्थतन्त्र चलायमान भएको कुराबारे विश्लेषण गरौँला। बजारको टेक्निकल एनालिसिसतिर लागौँ। बजारमा अहिले हिजो जुन एउटा रिभर्सलको एटेम्प्ट गरेको थियो बजारले र वृद्धिलाई निम्ता दिएको थियो, त्यो एकदम क्षणिकको लागि मात्रै त्यो निम्ता बजारले स्वीकार गर्यो। कन्क्लुजन फेरि नेगेटिभ आयो। बजारले अस्तिको डोजी 2614लाई ब्रेक गर्दै साइकोलोजिकल सपोर्ट 2600लाई पनि ब्रेक गर्दै तल गएको छ। यो हिसाबले हामीले एउटा सपोर्ट यहाँबाट ब्रेक भयो, अनि त्यसपछि अर्को सपोर्ट यहाँबाट ब्रेक भयो, होइन? अब फर्दर अर्को सपोर्ट हामीले योभन्दा माथि बाई आउन सक्छ। अब सम्भावना के छ त भन्ने सन्दर्भमा चाहिँ बजार 1800लाई बटम लगाउँदै समग्रमा बुलिस र त्यसपछिको चाहिँ एउटा डाउनमा छ हैन। यो हिसाबले चाहिँ अहिलेलाई यो हामीले 2400बाट बजार बढ्दै जुन 2800को नजिक पुगेको थियो नि त्यसको चाहिँ रिभर्सल मान्न सकियो। तर 1800बाट बढ्दै गरेको बजारकै रिभर्सलको रूपमा चाहिँ यो नरहन सक्छ। तथापि अब प्राइसले देखाएको कुरा फलो गर्दै जाउँला। अहिले नै यो सपोर्ट तोडिन्छ कि तोडिँदैन त्यो थाहा हुँदैन। तथापि बजारले एउटा दुईटा महत्त्वपूर्ण सपोर्ट ब्रेक गरेर लोवरतिर क्लोज दिएको छ। तसर्थ बजार सपोर्टतिर ज्यादा एट्र्याक्ट हुन सक्छ। अब पछिल्लो समय एउटा डाइनामिक के अरे सिमेट्रिकल प्याटर्न पनि बनेको थियो, त्यसको चाहिँ अहिले के अवस्था छ त्यो पनि एकचोटि निहालौँ। जस्तै यहाँबाट बजार यसरी झर्दै जाँदा यो भयो होइन, यो माथितिरको ट्रेन्ड लाइन भयो अनि तलतिरको ट्रेन्ड लाइन एकदम सोलिड खालको छ, यो ट्रेन्ड लाइन भयो, सरी यो ट्रेन्ड लाइन भयो होइन, तीन ठाउँमा पनि यसले टच गरेको थियो, यो ट्रेन्ड लाइन भयो। अब यसको चाहिँ लोवरतिर ब्रेकआउट भयो नि त, बजार त लोवरतिर ब्रेकआउट भयो भन्ने बित्तिकै अलिकति यहाँ सेलरहरू ज्यादा हतारिएका छन् भन्ने चाहिँ देखाउँछ है। सर्ट टर्ममा बजारको गिरावटको सम्भावनालाई नकार्न सकिएन, यो कुरा प्राइसले पुष्टि गरेको कुरा हो। यहाँ सर्ट टाइम फ्रेममा पनि लोवर लो, अर्को टाइम फ्रेममा पनि लोवर लो सुरु भएको छ, लोवर हाई भएको छ भन्ने बित्तिकै प्राइसले सर्ट टाइम फ्रेममा देखाएको बाटो भनेको यही नै हो। अब अरू इन्डिकेटरबाट पनि बजार निहालौँ, आरएसआई हेरौँ, नन ट्रेन्डिङ जोनमा 36को जोनमा आइसकेको छ। अनि त्यसपछि हामी एमएसिडी यदि हेर्छौँ भने जुन नेगेटिभ जोनमा प्रवेश गरिसकेका छ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि बजारले घचेट्न थालेको छ। लोवर ब्यान्डमा आएको बाइङको प्रेसरले पनि बजारलाई माथि लान सकेन। यसको अर्थ के हुन्छ, हिजो र अस्तिका जुन बायरको बीजारोपण भएको थियो तिनीहरूमा शक्ति रहेनछ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। त्यही भएर सेलरहरूको अब स्टप लसको पोइन्ट अब सधैँ 2780 हुँदैन, यो कुरा पनि ख्याल गर्नुहोला। सेलरहरूको स्टप लस अब अलिकति डाउन भएर महत्त्वपूर्ण यसलाई राख्न सक्नुहुन्छ। योभन्दा माथिको रेसिस्टेन्स यही नै हो, 2674 चाहिँ अब सेलरहरूको स्टप लस हुन्छ भने सर्ट टाइम फ्रेममा बजार हेर्नुभएको छ भने तपाईँले अब सर्ट यो जुन बायरहरूको स्टप लस हुन्छ एटिआरको माध्यमबाट तपाईँले सेट गर्न सक्नुहुन्छ। अहिलेको एटिआर 44, अहिलेको नेप्से इन्डेक्स कति 2596 होइन, 2596 माइनस एटिआर राख्न सक्नुहुन्छ 45। नर्मल्ली 2551लाई तपाईँले चाहिँ स्टप लसको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। 2551 भनेको चाहिँ लगभग यो बिन्दु पर्न आउँछ। यो बिन्दु है त, यो बायरहरूको स्टप लस। अब यो त भयो बजार माथि गए के गर्ने, तल गए के गर्ने, हामी दुवै सिचुएसनको लागि हामी रेडी हुनुपर्छ भन्ने मेन्टालिटी। अब सम्भावना के छ त भन्दाखेरि यो अहिले जुन एउटा बुलको सुरुवाती फेज छ, केही स्लो बुलमा हामीले बुलको रेस्पोन्स चाहिँ एकदम स्लो देख्न सक्नुहुन्छ। अप्पर ब्यान्ड सँगसँगै नै छ, मिडिल ब्यान्डभन्दा माथि नै छौँ। डेफिनेटली अब आरएसआईमा केही यमाकार देख्न सक्नुहुन्छ, डाइभर्जेन्स त छ भनेपछि बजार केही मिड टर्ममा पनि बजार केही सुस्ताउन सक्छ। सर्ट टर्म त अब नेगेटिभ नै देखिन्छ भने लङ टर्मको लागि चाहिँ बजारमा स्टिल अब यो बुलको स्टार्टिङ फेज हो, केही विगतको बुलहरूमा भएका भुलहरू चाहिँ अलिकति यो एक्सर्साइज भइराखेको छ त्यसको करेक्सन, किनभने जसरी यो बुलमा ट्र्यापमा पर्ने नै धेरै हुन्छ नि त, किनकि माथि नै ज्यादा भोल्युम आउँछ अनि धेरैलाई चाहिँ यो बियरमा नबेचेकोमा भएको प्रफिट बुक नगरेकोमा पछुतो छ। अहिले स्टार्टिङ फेजमा पनि यस्तै नै हुन्छ कि जस्तो यहाँ 3 महिना बजार बढ्दा लगभग 2 महिना सेलाएको थियो नि होइन। यो हिसाबले बुलको स्टार्टिङ फेजमा देखेको दृश्य यिनीहरूमा चाहिँ किन्नेले नै जितेको विगतदेखिको रेकर्डमा देखिन्छ होइन। अहिले अब सकारात्मक अर्थतन्त्रको माहौल ठिक छ त म भन्दिनँ, तर सेयर बजारको लागि नेगेटिभ छैन।
यो हिसाबले चाहिँ अहिलेको गिरावटहरूमा लङ टर्मवालाहरूले एभरेजिङकै स्ट्राटेजी ठिक हुन्छ। त्यो पनि सबैमा त्यस्तो हुँदैन क्या फेरि। जस्तै मैले फाइनेन्सको एनालिसिस गरेँ यहाँ, यो फाइनेन्सको एनालिसिसमा मन्थलीमै पनि अलिकति नेगेटिभ सेन्टिमेन्ट देख्न सकिन्छ होइन। अब हुनसक्छ कमर्सियल ब्याङ्क योभन्दा फरक सिनारियो हुनसक्छ होइन। यी सबै हेर्ने हो भने त हामीले ख्याल गर्नु पर्यो नि त। यो फाइनेन्सको हेर्नुहोस् है, अब मन्थलीमा पनि अलिकति नेगेटिभ आउन आउन लाग्यो हो कि यहाँ एउटा हुन त यति नेगेटिभले बियरिस त भनिँदैन, र नेप्सेभन्दा अलिकति ज्यादा मात्रै करेक्टिभ मोड ल्याएको छ। यही कुरा फेरि ब्याङ्कमा के देखिन्छ, ब्याङ्कमा फेरि अलग सिनारियो हुनसक्छ होइन। अब होल्डिङको लागि ब्याङ्क ज्यादा कम्फर्टेबल हुनसक्छ भने फाइनेन्स त्यो अलिकति धेरै माथि पुगिसकेको हुन त फेरि सर्ट टर्म र मिड टर्मलाई चलिराखेकै ठिक हुन्छ हो। मैले भन्न खोजेँ ब्याङ्किङ र फाइनेन्स तुलना गर्नु खोजेको रिजन चाहिँ के भन्दा सबैमा नेप्सेको एनालिसिस मिल्दैन, अझ स्टक वाइज फरक हुन्छ। फाइनेन्सभित्र पनि कुनै तलबाट माथि जाँदै होला, कुनै माथिबाट तल जाँदै होला होइन। यी सबै हुँदाखेरि जस्तो ब्याङ्किङमा यहाँ चाहिँ एउटा एमएसिडीमा अथवा आरएसआईमा हुक बन्न सक्छ होइन। यसरी हामीले सेक्टर वाइज र चार्ट वाइज फलो गर्नुहोला, सेक्टर वाइज र स्टक वाइज चार्ट फलो गर्नुहोला है त। अब हामीले अहिले जुन सेलिङ मेन्टालिटी देखेको छ नि, यो सेलिङ मेन्टालिटीमा होइन म किन रिस्क लिउँ, आखिर लङ टर्मै हो भने पनि या सर्ट टर्म हो भने पनि मिड टर्म हो भने पनि अलिकति बेटर बाइङ अपर्च्युनिटी आउला कि गिरावटकै प्रोभाबिलिटी देखिन्छ भने किन होल्डको रिस्क लिने त भन्ने साथीहरूले 25देखि 50% चाहिँ के गरिरहनु भएको छ, किता कटौती गरिरहनु भएको छ है। अब यो कुरा भनेको सधैँ यही कुरा हुने भन्ने चाहिँ हुँदैन है। फेरि जस्तै मैले यो 25देखि 50% भन्ने कुरा चाहिँ मैले जब यो रेसिस्टेन्सले मल्टिपल रियाक्ट गर्यो नि, यो क्यान्डलदेखि नै यो एनालिसिस गर्न थाले हो। अनि अर्को पनि मैले यहाँहरू समक्ष अब धेरै तल गएपछि तपाईँले बेच्न सक्नुहुन्न भनेको छु। त्यो भने के बेच्न मिल्दैन म भन्दिनँ, बेच्न सक्नुहुन्न क्या। अब तपाईँ चाहेर पनि बेच्न सक्नुहुन्न, किनकि जति घट्छ त्यति वृद्धिको प्रोभाबिलिटी छ। हेर्नु त आरएसआई हेर्दा हेर्दै 36 आइसक्यो, अब लगभग 32 33 आए, 30को रेन्जमा आएपछि त फेरि बाउन्स ब्याकको चान्सेस हुन्छ होइन। सक्नुहुन्न भनेपछि अब धेरैको होल्डिङमै जान्छ। तसर्थ बजारले यो 2464लाई चाहिँ धक्का दिन सक्दैन भन्ने मेरो अहिले पनि विश्लेषण छ। सर्ट टाइम फ्रेम हेर्ने साथीहरूले यहाँसम्म एउटा हुनसक्छ। अब यहाँबाट बजार बढ्दै जाँदा अब आरएसआई 36 30को रेन्जमा आएपछि यहाँ विदाउट क्यान्डल यसले त खासै वृद्धिको निम्ता त दिँदैन नि त क्यान्डल वाइज हेर्ने हो भने, तर ओभर सोल्ड भइसकेपछि त्यहाँ टेक्निकल्ली नदेखिए पनि बाइङ प्रेसर आउन सक्छ। यसले अहिले लोवर हाई नै क्रिएट गर्छ, त्यसपछि गिरावटले डब्लु आकार फर्मेसन गर्छ र बजारले चाहिँ 2700 2800को रेन्ज चाहिँ हिट गर्छ है। मैले यही विश्लेषण गरेँ है त। अब श्रीलङ्काले 4 वर्षमा पहिलो पटक सवारी साधन आयातमा लगाएको प्रतिबन्ध हटायो। एकदम कठिन परिस्थितिबाट श्रीलङ्का रिभाइभ भएको छ। छिमेकी देशको नाताले यो खुसी नै हो र त्यहाँ कसरी रिभाइभ भयो, कसरी सङ्कट आयो, देशी विदेशी चलखेल कसरी भयो भन्ने कुराबाट नेपालको ब्युरोक्रेसी, नेपालको पोलिटिक्सले पनि यो पनि ध्यान दिएर विचार गर्नुपर्छ जस्तो लाग्छ। सार्वजनिक लेखा समितिले आइपिओमा गएका कम्पनीले 33% सेयर बेच्न पाइँदैन भनेर लगाम लगाउँदैछ। अध्यक्ष कार्कीको भनाइ यहाँ उद्धृत गरेर रहेछ। सरकार त के मन्त्रीहरू पनि हेरफेर हुँदैनन्। ओके, अहिलेको सरकारको स्थिरताको सन्दर्भमा केही न्युजहरू छ। अरू ठ्याक्कै अब यो अहिलेको जुन यो बुललाई चाहिँ फन्डामेन्टलको साथ सहयोग रहेन के, सबैभन्दा च्यालेन्जिङ चाहिँ यहाँ रह्यो। ब्याङ्कहरूलाई खराब कर्जा र तरलता व्यवस्थापनमा चुनौती छ। अनि रिटर्न एकदम कमजोर आउँदाखेरि पनि अलिकति त्यो किसिमको कुराहरू भयो होइन। पी रेसियो एनालिसिस गर्दाखेरि त्यही पनि देखिन्छ। इन्फिनिटी लघुवित्तले पनि लाभांश वितरण नगर्ने निर्णय गरेको छ। अनि त्यसपछि कृषि विकास ब्याङ्कले आज लाभांश घोषणा गरेको छ होइन। नेपाल फाइनेन्सले लाभांश वितरण नगर्ने, नेस्डो समृद्ध लघुवित्तले लाभांश घोषणा गरेको छ। अनि सर्वोत्तम सिमेन्टको 10% लाभांश घोषणा भएको छ होइन। आज कृषि विकास ब्याङ्कको 10.53%, 3% बोनस र 7.53 चाहिँ नगद रहेको रहेछ। नेस्डोको 14.25% बोनस सेयर र करको लागि छुट्याएको रहेछ। यही अब बोनस सेयरहरू वितरण नगर्दा पनि फन्डामेन्टल राम्रा कम्पनी नचल्दा बुलमाथि चुनौती थपिएको छ। अब सुरुमा मैले रेज गरेको इस्युहरू को सन्दर्भमा किन झरिरहेको छ बजार भन्दा एउटा मैले देखेको फन्डामेन्टल राम्रा फन्डामेन्टल कम्पनीहरूमा अलिकति त्यहाँ पनि सेलिङ प्रेसर आयो, त्यो पनि सस्तैमा, ब्याङ्कहरू सस्तैमा सेलिङ प्रेसर आयो होइन। अनि तिनीहरूको चाहिँ बुलिसको बेरी के अरे बुलिसको स्टार्टिङ फेजमै पी रेसियो हाई हुन गयो, त्यसले एउटा असहयोग गरे हो। अनि अर्को त अब बुलको स्टार्टिङ फेजमा देखिने नेचुरल दृश्य, मैले त्यही कन्क्लुजन दिएँ। होल्ड अर सेलको कुरामा मेरो स्पष्ट रणनीति यही नै हो है, किनभने सर्ट टाइम फ्रेममा मिड टर्मको लागि बजार केही सुस्ताएको देखिन्छ। प्राइसले देखाएको कुरालाई पत्याउने हो भने रिस्क लिन चाहनेले अब पनि कटाउने हो होइन। तर मैले चाहिँ सेलिङ चाहिँ इलिमिनेट गरिसकेको हो कि म सेलिङको लागि धेरै दिन त्यो टाउको दुखाउने त्यो पक्षमा छुइनँ। सेलिङ भनेको आवरली टाइम फ्रेममा लोवर लो बन्यो, रेसिस्टेन्सले लगातार रियाक्ट गर्यो, आँखा चिम्लेर बेचिने हो, बोल्ड डिसिजन लिने हो। अब घटिसकेपछि बेच्दा तपाईँ एक त सक्नुहुन्न, यदि ए धेरै नै घट्यो भनेर आत्तिएर बेच्दा तपाईँ बढ्ने बेलामा पढिदिनुहुन्छ। सर्ट टाइम फ्रेमको लागि पनि अब सेलिङ घर्किन लागेको छ। लङ टाइम फ्रेमको लागि चाहिँ स्टिल यो गिरावटमा धैर्यतापूर्वक होल्ड गर्नेले नै, ब्याङ्क इन्सुरेन्सहरू होल्ड गर्नेले नै जित्न सक्छन्। फाइनेन्स सधैँ सर्ट टर्मकै फ्रेन्डली भयो, लो क्याप हाइड्रो सधैँ सर्ट टर्मकै लागि फ्रेन्डली भयो। यो हिसाबले आफ्नो रणनीति बनाउनु है त। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।